म केही ढिलो आएकै हो। ढिलो आउनुको केही कारणहरू छन्। मैले कमरेड प्रचण्डलाई भनिसकेको छु, हामी त्यो कुराहरू मिलाउँछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण म त्यही विश्वासको आधारमा केही रिजर्भेसन भए पनि एकताको कुनै विकल्प छैन अहिले। त्यसकारणले एकतामा बल पुर्याउनुको लागि म यहाँ आएको हो। कमरेडहरू, एकता, वामपन्थीहरूको एकता अनि यो सिङ्गो राष्ट्रको एकता, नेपालको एकता आजको आवश्यकता हो। त्यो एकता निर्माण गर्नुको लागि आज तपाईँ हामीले कम्मर कस्नु परेको छ। कमरेडहरू, केही समय अगाडि मात्रै तपाईँ हामीले देख्यौँ, हाम्रो देशको सिंहदरबार जलाइयो, हाम्रो देशको सर्वोच्च अदालत जलाइयो, हाम्रो देशको संसद जलाइयो, धेरै कुराहरू जलाइयो, नेताहरूका घरहरू जलाइयो। तर कमरेडहरू, नेपाली जनताको क्रान्तिकारी भावनालाई कुनै मूर्खले जलाउन सक्दैन। यो धरतीका मूर्खभन्दा मूर्खहरूले पनि जलाउन सक्ने छैनन्। त्यो झन्झन धधक्ती आगो भएर त्यो भरभराउँदै उठ्नेछ र सम्पूर्ण नेपाललाई मुक्त बनाउनको लागि यो नयाँ क्रान्तिको ज्वाला उठ्नेछ। जुन ज्वालाले घर होइन, त्यसले इँटा र ढुङ्गा होइन, काठपात होइन, यो देशको प्रतिक्रियावादी शासनलाई समाप्त पार्नेछ। त्यसकारणले कमरेडहरू, हामी कसैले केही जलायो भनेर डराउँदैनौँ। मेरै घर जलाइयो, हामीलाई एउटै च्यान बनाउने कोसिस गरिएको थियो। मेरो जीवन सङ्गिनी अहिले पनि हस्पिटलमा छन्, मैले हस्पिटलमा छोडेर आएको छु कमरेड, फेरि आउँछु भनेर। तर मेरो श्रीमतीले पनि मैले जाने बेलामा भनेकी छन् कि हामी कसैको पनि मेरो हात काट्नु पर्यो, तर मेरो भावना, यो कम्युनिस्ट आन्दोलनप्रतिको मेरो समर्थन, मेरो प्रतिबद्धता कसैले पनि टुटाउन सक्दैन, भाँच्न सक्दैन भन्ने उनको पनि भनाइ छ। त्यसकारणले कमरेडहरू, हामी आज एउटा बिल्कुल नयाँ अवस्थामा आइरहेका छौँ। हामीले नचाहँदा नचाहँदै यो देशको यो एउटा आशा लाग्दो कम्युनिस्ट आन्दोलन विभाजित भयो। यद्यपि हामीले पार्टीलाई एकताबद्ध गर्दै आएका हौँ, नेकपा गठन गरेका हौँ, 10 लाख पार्टी सदस्य भएको पार्टी निर्माण गरेका हौँ, 2/3 बहुमत प्राप्त गरेका हौँ र सारा देशभरि हामीले सम्पूर्ण पालिकाहरूमा समेत 60% हामीले जितेका पनि हौँ। तर के कारणले यस्तो भयो? सबैले आफ्नो छातीमा हात राखेर सोच्न जरुरी छ। विशेष गरेर हाम्रो देशको नेता पंक्तिमा, नेतृत्व पंक्तिमा बसेका साथीहरूले एकपटक छातीमा हात राखेर सोच्न जरुरी छ। कमरेडहरू, कहाँ गल्ती भयो, केमा गल्ती भयो, के कारणले यो ठाउँमा आइपुग्यो र ती गल्तीहरूलाई सच्याउन सकेनौँ भने क्रान्तिको आगो दन्किन सक्दैन। त्यसैले सबै कमरेडहरूले, म यहाँ भएका कमरेडहरूलाई मात्र होइन, योभन्दा बाहिर भएका कमरेडहरूलाई पनि भन्न चाहन्छु कि आत्मसमीक्षा गर्नुहोस् र आफ्ना गल्ती कमजोरी हटाउनुहोस्। गल्ती कमजोरी हटाउनु दुःखको कुरा होइन, यो गौरवको कुरा हो। यो देशको हितमा छ, राष्ट्रको हितमा छ। त्यसो हुनाले त्यसलाई हटाएर मात्रै वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज तपाईँ हामी सबैबाट माग गरिरहेको कुरा के छ भने हिजो भएका गल्ती कमजोरीलाई सच्याउँ। यदि सच्याइन सकेनौँ भने फेरि पनि त्यही स्थिति आउन सक्छ। त्यसैले 2/3 बहुमतको सरकार हुँदा हुँदै पनि हामीले गर्न नसकेका कामहरूले गर्दा देशमा शोषण झन व्याप्त भयो, अन्याय झन व्याप्त भयो, भ्रष्टाचार झन व्याप्त भयो, देशमा रोजगारी हुन छोड्यो, पाउनै छोड्यो। हाम्रो देशका पार्टी।
सदस्य बनाइएका श्रमिक जनताका मेम्बरहरू खाडीमा पुग्न थाले, मलेसियामा पुग्न बाध्य भए। कमरेडहरू, त्यहाँ पुगेर हामीलाई यहाँको नेतृत्वलाई सक्तो शराब गर्नुपर्ने स्थिति आयो। त्यसो हुनाले त्यसबाट हामीले शिक्षा लिनुपर्छ। र अब त्यही कारणले गर्दा हाम्रो देशमा जनता असन्तुष्ट बनिरहेका थिए, विरोध बढिरहेको थियो, आक्रोश बढिरहेको थियो। कुनै न कुनै दिन विस्फोट हुन अनिवार्य थियो। त्यही बीचमा त्यति बेलाको सत्ताधारी सरकारले एउटा न्यु दियो, 26वटा सामाजिक सञ्जाल अनावश्यक रूपले बिना तयारी बन्द गर्ने। त्यसले गर्दाखेरि आगोमा घिउ थप्ने काम भयो, जसको परिणाम स्वरूप 23 गतेको आन्दोलन भयो। 23 गते हाम्रा जेनजी भाइहरू उत्रे। त्यो उत्रेको कुरा मैले कुनै नाजायज ठान्दिनँ। जेनजी भाइहरूले उठाएका कुराहरू शान्तिपूर्ण ढङ्गले उनीहरूले उठाएका थिए, उनीहरूका मागहरू जायजै थिए। मैले बिहानदेखि बेलुकासम्म उनीहरूको आन्दोलनको सम्पूर्ण स्वरूप हेरेँ। तर बानेश्वरमा पुगेपछि उनीहरूको आन्दोलन हाइज्याक भयो, अरू सण्ड र मुसुण्डहरूले त्यसलाई कब्जा गरिदिए अनि त्यसलाई भयानक हिंस्रक हिंसातर्फ चाहिँ मोडिदिए, जसको परिणाम त्यसै दिन 19 जना बालबालिकाहरूको हत्या भयो र 24 गते तिनै सण्ड मुसुण्ड र देशी विदेशी प्रतिक्रियावादीहरूले हाम्रो देशलाई ध्वस्त पार्ने गरिकन एउटा विशाल महाविध्वंस चलाए। त्यो महाविध्वंस हो नेपालको इतिहासकै महाविध्वंस। त्यो कोत पर्वभन्दा पनि ठुलो, भण्डारखाल पर्वभन्दा पनि ठुलो, अलौ पर्वभन्दा पनि ठुलो र त्योभन्दा अगाडि भएका केही ठुल्ठुला ऐतिहासिक विभत्स हत्याकाण्डहरू छन्, त्योभन्दा पनि ठुलो सारा देशलाई कमजोर बनाउने गरिकन त्यो हत्याकाण्ड र हिंसा फैलाइयो। तर अब हामीले सङ्कल्प लिनुपर्नेछ, यो देशलाई पुनर्निर्माण गर्न सक्ने कुनै तागत छ भने त्यो नेपालका कम्युनिस्टहरूसँग मात्रै छ। हामीले नयाँ ढङ्गले उठ्नुपर्छ कम्युनिस्टहरू, त्यसरी मात्रै हामीहरू यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्ने अवस्थामा पुग्नेछौँ। त्यसैले विगतका तमाम हामीले प्राप्त गरेका अनुभवहरूलाई जोगाउँदै नेपालको कम्युनिस्ट आन्दोलनका परम्पराहरू, अनेक राम्रा परम्पराहरू हामीले विकास गरेका छौँ र जसभित्र गलत कुराहरू पनि छन्। ती गलत कुराहरूलाई सच्याएर असल परम्पराहरू संरक्षित गर्दै अब यो देशलाई समाजवादी क्रान्तिको दिशातर्फ, वैज्ञानिक समाजवाद अर्थात् त्यसलाई हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवादतर्फ अगाडि बढाउनु पर्ने आवश्यकता छ। किन के पाउँछौँ त्यो समाजवादबाट हामीले? तब हामी प्रत्येकले बुझ्न जरुरी छ। समाजवाद भनेको यो धरतीमा मानव जातिले सिर्जना गरेका लोकतन्त्रहरूमध्ये सबैभन्दा उच्चतम लोकतन्त्र हो, सर्वोच्च लोकतन्त्र हो। समाजवादभन्दा अर्को कुनै अग्रगामी लोकतन्त्र हुन सक्दैन कमरेडहरू। लोकतन्त्रको पनि अन्तिम रूप भनेको समाजवाद हो। त्यसैले हामीले त्यो समाजवाद प्राप्त गर्नुको लागि आज नयाँ लडाइँ चलाउनु पर्नेछ। आजको यो लोकतन्त्र वास्तवमा पुँजीवादी लोकतन्त्र हो। यही पुँजीवादी लोकतन्त्रलाई पनि आजका प्रतिक्रियावादीहरूले समाप्त पार्न खोज्दैछन्। त्यसकारणले यो पुँजीवादी लोकतन्त्रलाई पनि जोगाउँदै यसलाई उपयोग गर्दै हामीले समाजवादी लोकतन्त्रमा पुग्नु पर्नेछ। यो पुँजीवादी लोकतन्त्रले शोषण समाप्त गर्दैन, अन्याय अत्याचार समाप्त गर्दैन, यसले भ्रष्टाचार समाप्त गर्दैन, यसले हाम्रो देशमा मान्छेले मान्छेमाथि गर्ने शोषण समाप्त गर्न सक्दैन, तमाम विभेदहरू समाप्त गर्न सक्दैन। तर त्यसै कारणले हामीले समाजवाद प्राप्त गर्नुको लागि, समाजवादी लोकतन्त्र प्राप्त गर्नुको लागि हाम्रो लडाइँलाई अगाडि बढाउनु पर्नेछ। समाजवादले मात्रै मान्छेले मान्छेमाथि गर्ने शोषणलाई समाप्त पार्न सक्छ। समाजवादले मात्रै मान्छेले मान्छेमाथि गरिरहेका तमाम विभेदहरूलाई चाहे त्यो भाषिक विभेद भन्नुहोस्, चाहे लैङ्गिक विभेद भन्नुहोस्, चाहे जातीय विभेद भन्नुहोस्, चाहे तमाम किसिमका कुनै पनि सामाजिक विभेद भन्नुहोस्, आज मान्छे मान्छेलाई छुत र अछुत बनाइएको छ। यो पुँजीवादले त्यही कुरा जारी गरिरहेको छ र समाजवादले मात्रै यी तमाम किसिमका विभेदहरूलाई समाप्त पार्न सक्छ। त्यस कारणले नेपाली जनता समाजवाद चाहन्छौँ कमरेडहरू। त्यसै गरेर हाम्रो देशमा विकास गर्नु छ भने पुँजीवादले विकास गर्न सक्दैन, गरे पनि त्यो पुँजीपति वर्गको मात्रै हुनेछ, श्रमिक जनताको हुने छैन। त्यसो हुनाले जबसम्म समाजवाद स्थापना गर्न सक्दैन तबसम्म सिङ्गो देशको विकास हुन सक्दैन, श्रमिक जनताको विकास हुन सक्दैन, श्रमिक जनतालाई हामीले नेतृत्वमा ल्याउन सक्दैनौँ। त्यसैले हामीलाई समाजवाद चाहिएको छ कमरेडहरू। आज हामी देखिरहेका छौँ जनसङ्ख्याको आधाभन्दा बढी भागमा रहेका महिलाहरूमाथि अहिले पनि विभेद छ। हामीले धेरै अधिकार दियौँ भने पनि जम्मा जम्मी 30% को अधिकार दिएका छौँ हामीले, तर महिलाहरूले पाउने हक भनेको 50 का 50 हो। त्यो कुरा समाजवादले मात्रै दिन सक्छ। हेर्नुहोस्, त्यस्तो अवस्था हामीले ल्याउन सक्नुपर्दछ। त्यसैले समाज यो देशलाई हामीले यो देशको स्वाधीनतालाई जोगाउनु छ। आज साम्राज्यवाद र उनीहरूका दलालहरूले हाम्रो देशमाथि अनेक घेराबन्दी गरिरहेका छन्, अनेक प्रकारका षड्यन्त्रहरू गरिरहेका छन्, घुसपेट गरिरहेका छन्। हाम्रो देशका युवाहरूलाई अनेक खालका लोभ प्रलोभन देखाएर किनिरहेका छन्, उनीहरूलाई दुरुपयोग गरिरहेका छन्। त्यो तमाम साम्राज्यवादी हस्तक्षेपहरूबाट मुक्त गर्न सक्ने कुनै व्यवस्था छ यो धरतीमा भने त्यो व्यवस्थाको नाम हो समाजवाद। त्यसो हुनाले तपाईहरूले समाजवाद प्राप्त गर्नुको लागि हाम्रो लडाइँलाई व्यापक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ कमरेडहरू। त्यसैले यो समाजवाद प्राप्त गर्नुको लागि सम्पूर्ण यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। एउटै अब एकीकृत पार्टी निर्माण नगरिकन हामीले ती कुराहरू पुरा गर्न सक्दैनौँ। त्यसकारणले आज जुन 7-8 वटा भन्दा बढी पार्टीहरूले आज एकताबद्ध भएर यो मञ्चबाट जो उद्घोष गर्दै हुनुहुन्छ, म सबै आजका घटक कम्युनिस्टहरूलाई पनि आह्वान गर्न चाहन्छु कि यो कुनै तत्कालिक उद्देश्यबाट नहोस्, यो दीर्घकालीन रूपले अब हामी कहिल्यै टुट्ने छैनौँ, कहिल्यै फुट्ने छैनौँ, यो सङ्कल्पका साथ अगाडि बढौँ। योभन्दा अगाडि पनि हामीले एकता त गर्यौँ नि कमरेडहरू, तर ए बेग्लै भयो, कता बेग्लै भयो, ए कता पो भयो। त्यसकारण त्यस्तो होइन, अब चाहिँ ए र कता जोडेर एकता यो हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसैले अरू हामी यहाँ जम्मा भएका पार्टीहरूभन्दा बाहिर पनि साथीहरू थुप्रै छन्, ती साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, कमरेडहरू नयाँ ढङ्गले सोचौँ। अस्तिको यो जेनजी आन्दोलनले पनि नयाँ ढङ्गले सोच भन्दैछ। त्यसो हुनाले हामी नयाँ ढङ्गले सोचौँ र सम्पूर्ण कम्युनिस्टहरूलाई साझा आधारमा यदि एकीकृत पार्टी निर्माण गर्न सकिन्न भने तत्कालको लागि हामीले साझा आधारहरू पहिलाएर एकताबद्ध भएर अगाडि बढौँ। हामी साझा आधारमा कार्यगत एकता गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले त्यो कुरालाई पहिल्याउँ र एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई गाली गलौज गर्ने भाषा आजदेखि बन्द गरौँ। हामीले एकअर्कामा नीतिगत सङ्घर्ष गरौँ, ठिक छ, सैद्धान्तिक सङ्घर्ष गरौँ, ठिक छ, तर गाली र गलौज गर्ने, अनावश्यक आरोप लगाउने, अर्कोलाई बदनाम गर्ने यो प्रचलनबाट हामीहरू मुक्त हौँ। तब मात्रै हामी सच्चा अर्थमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छौँ। र अहिलेको युगमा जुन प्रविधिको विकास भइरहेको छ, हामी त एआईको युगमा आइसक्यौँ कमरेडहरू। यो एआईसम्मको युगमा आउँदा अब हामीले बुझ्नुपर्छ हाम्रा युवाहरू नयाँ चेतनाले अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारणले नयाँ युवाहरूलाई जबसम्म हामी ठाउँ दिँदैनौँ, माथि माथि ल्याउँदैनौँ, टुप्पीसम्म ल्याउँदैनौँ, तबसम्म हाम्रो यात्राले गति प्राप्त गर्न सक्दैन। त्यसो हुनाले म चाहिँ मेरो के प्रस्ताव गर्न चाहन्छु भने अब हामीले एकीकृत पार्टी निर्माण गरेर अगाडि बढिरहँदा हामीले हाम्रो सेन्ट्रल कमिटीमा अथवा नेतृत्वदायी कमिटीहरूमा हामीले कम्तीमा पनि 50% हामीले युवाहरूलाई ठाउँ दिउँ, युवाहरूलाई ल्याउँ र त्यसबाहेक अरू सबै अनुभवी साथीहरूलाई हामीले विभिन्न ठाउँहरूमा राखेर काम गरौँ, ताकि एउटा बलियो कम्युनिस्ट पार्टी, एउटा सुदृढ कम्युनिस्ट पार्टी, एउटा मार्क्सवादी लेनिनवादी सिद्धान्तमा आधारित कम्युनिस्ट पार्टी, एउटा जनतामुखी पार्टी, माथि आकाशमुखी होइन, जनतामुखी पार्टी, तल वर्गमा हेर्ने पार्टी, वर्गको बीचमा गएर काम गर्ने पार्टी, साँचो अर्थको जनआधारित पार्टी, वर्ग आधारित पार्टी, एउटा राष्ट्रव्यापी पार्टी, साँचो लोकतन्त्रको एउटा चाहिँ मूल्य मान्यता, त्यो समाजवादी लोकतन्त्रको मूल्य मान्यतालाई प्राप्त गर्न सक्ने, उपयोग गर्न सक्ने पार्टी निर्माण गरौँ।